त्यो अद्भुत ठाउँमा चाहिँ हामीले महसुस गरेको भनेको चाहिँ फेरि केबुल कारै हो। हामीले हेर्ने भनेको चाहिँ त्यहाँ केबुल कार नै जानुपर्छ भन्ने हो। तर त्यसको मतलब थानमा होइन,
होइन, तपाईँको दुईटा धारको कुरा आयो, तपाईँ कुन धारमा हुनुहुन्छ? या बनाउनु पर्छ या बनाउनु पर्दैन?
म दुइटै चिजमा छु, किन विज्ञानलाई कुल्चिएर अगाडि बढिएन र धार्मिक आस्थाको सन्तुलन राखिएन भने विकास सम्भव छैन।
होइन, दुईटा धारले त कसरी निचोड दिन सकिन्छ भनेको, दुईटा नाउमा खुट्टा हाल्यो भने त लडिहालिन्छ पक्कै पनि, त्यो यहाँलाई पनि थाहा छ।
दुईटा धार
तपाईँ कुन धारमा हुनुहुन्छ भन्नु न?
अहिले विवादित हुनलाई एउटा धार पछ्याउनु पर्छ भन्ने होइन, मेरो भनाइ हो केबुल कार बन्नपर्छ, केबुल कार बन्नपर्छ भन्नेमा हो।
होइन, तपाईँ कुनै अलिकति डिसिजन दिनु पर्ने भने तपाईँ जतिको एउटा बौद्धिक लेभलको मान्छेको तहबाट डिसिजन दिनु पर्दाखेरि
किनकि मैले भन्नुपर्दा मेरो ठाउँबाट भन्नुपर्दा केबुल कार बन्नुपर्छ, तर त्यसको मोडल फेर्नुपर्छ। एउटा त पब्लिक पार्टनरसिप प्रोग्राम गर्नु ल्याउनुपर्छ र दोस्रो कुरा त्यो कान्छी थानमा लगेर ल्यान्ड गर्नुपर्छ, एक होइन स्टेसन त्यहाँ बनाएर त्यस पछाडि घुमाएर अर्को टर्निङ परेर माथिल्लो स्टेसनमा ठुलो देवीको होइन थानमा टपमा पुग्नुभन्दा अगाडि अलिकति तल नै राख्नुपर्छ, त्यसलाई त्यसको शिर कुल्च्याउने गरी चाहिँ कुदाउनु हुँदैन भन्ने नै हो। किनकि मोनोपोर्ट कुदाउँदादेखि पशुपतिनाथ होइन बाहिर होइन लाई चाहिँ र देवीहरू चाहिँ थान मन्दिरहरू चाहिँ तल पर्छ भनेर बालेन सरले जुन होइन चाहिँ महानगरको चर्चित व्यक्तित्वले भनिसक्दाखेरि त्यो घैँटोमा घाम चाहिँ हाम्रोमा पनि लाग्नुपर्छ र हाम्रो देवी थानको शिरबाट केबुल कार कुदाउनु हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। तर कान्छी थानमा गएर ल्यान्ड गरेर पूजा जति पनि ठाउँमा छ त्यसमा चाहिँ स्टेसन बनाउँदै त्यहाँबाट रिले गर्दै फेरि टेकअप गर्दै जानुपर्छ र माथिल्लो थान पुग्नुभन्दा अलिकति अल्टर साइडमा छ अलिकति भूगोल, त्यो अल्टर साइडमा लगेर चाहिँ त्यसको स्टेसन राख्नुपर्छ। किनकि त्यहाँनिर यति धेरै ब्ल्याकमेलिङ छ, अब भनौँ न अब रेट चाहिँ छ, फेरि भनौँ ब्ल्याकमेलिङ पनि नभनौँ, रेट छ 200 रुपियाँ केजी अहिले पब्लिकमा आइरहेछ र लगभग त्यो जोख्ने भनेको पनि फेरि जोखेर बोकेको पनि देखिएन, त्यो लगभग यति होला भनेर लोमसोममा लिने नै हो। किनकि 8-10 हजार रुपियाँ चाहिँ मान्छेले मान्छे बोकेको लिन्छ भने अब ती तीर्थयात्रुहरूको लागि जो हजारौँ मध्येमा लगभग 5% भनेको वृद्ध आमा बुवाहरू नै देखेँ मैले। अनि त्यो भएपछि वृद्ध आमा बुवाहरूलाई जानको लागि असहज छ, त्यसमा केबुल कार त चाहिन्छ। तर त्यसको मतलब भूगोल र प्रकृतिलाई इन्सल्ट हुने गरी होइन कि सम्मान हुने गरी जानुपर्छ र त्यहाँको रिलिजनहरूलाई मास्ने गरी चाहिँ जानु हुँदैन, विज्ञानको नाममा मास्नु हुँदैन भन्ने मैले त्यही भएर अलिकति अगाडि के कुरा भने कुनै पनि चिजको
अहिले यो आन्दोलनकारीले उठाइरहेको जुन आवाज छ नि, अहिले त अब देशभरि यो एउटा आन्दोलन भइरहेछ होइन, यसलाई कसरी लिनु भएको छ त?
अहिलेको कन्ट्रोभर्सी त पोलिटिकल हो, यो कुरालाई मैले चाहिँ पोलिटिकल हो, यो पोलिटिकल इस्यु हो
होइन, यसलाई पोलिटिकल इस्यु मात्रै बनाएर हेर्ने हो भने पनि फेरि त्यहाँको आदिवासीले उठाएको आवाजलाई त्यसलाई चाहिँ एउटा न्याय नहोला नि त।
होइन। एउटा पोलिटिकल इस्युमा एउटा इभेन्टरहरूले गरेको इस्यु मात्रै हो। जबकि ILO 169 को कुरा गरिरहँदाखेरि म 72 सालको होइन अब चाहिँ संविधान सभादेखि नै म होइन एट्याच छु, किनकि म पूर्णप्रसाद राईको स्वकीय सचिव भएर दुई कार्यकाल बसेको छु संविधान सभामा। त्यो बेला मैले बहुत ILO 169 को बारेमा गहिरो अध्ययन गरेँ, त्यो वास्तवमा हो पनि भने। तर त्यो ILO 169 को फिगरमा टेकेर असन्तुलित बनाउन युएनले कति लगानी गर्छ होइन, युरोपियन युनियनले कति लगानी गर्छ भन्ने बारेमा अहिले पनि त्यो ढुङ्गा हान्दै गरेको साथीहरूलाई थाहा छैन, यति कुरा चाहिँ पक्का हो। किनकि मैले धेरै कार्यक्रमहरू फेस गरेको छु र धेरैको चाहिँ वाचडग गरेको पनि थिएँ मैले त्यो बेला पनि। त्यो भएकोले गर्दाखेरि मेरो विचारमा चाहिँ केबुल कार बन्नपर्छ, तर एकदमै त्यो प्रकृति मैत्री र होइन संस्कृति मैत्री भएर जानुपर्छ। त्यहाँ अब चाहिँ तल्लो फेदीबाट भन्दा नि मेरो विचारमा केबुल कार भनेको हाम्रो एयरपोर्ट एरिया होइन फुङलिङ एयरपोर्टबाटै हुनुपर्छ र त्यहाँबाट नै जानुपर्छ र कान्छी देवीमा गएर एक स्टेसन बन्नुपर्छ, त्यहाँ पूजा गर्न ओर्लिनुपर्छ। त्यसबाट फेरि टेकअप गरेर फेरि ठुली थानमा पुगेपछि फेरि ठुली थानको शिरबाट कटाउनु हुँदैन, अपोजिट साइडमा छ भूगोल जहाँबाट हेलिकप्टर ल्यान्ड पनि हुन्छ होइन, त्यो साइडबाट लगेर अब चाहिँ 8-10 सिँढी तलै, किनकि थानभन्दा माथि लगेर होइन 8-10 सिँढी तलै राखेर त्यति त हिँड्न सक्नुहुन्छ नि त। किनकि बुवा आमाहरूले पनि त्यत्रो चाहिँ 4 घन्टाको बाटो हिँड्न सक्छु भन्ने हिसाबले जानुभएको छ भने कम्तीमा 4 मिनट 5 मिनट हिँडेर वाकओभर गर्न चाहिँ सकिन्छ। त्यो भएकोले त्यो चिजमा चाहिँ विकास चाहिन्छ।
अब यो समग्र आन्दोलनमा राज्यले उठाइरहेको जुन कदम छ नि, राज्यले जुन एउटा
अब देवी थानहरूमा अब एउटा प्रश्न अर्कोतिर छ, त्यहाँ नै किन हो भन्ने बारेमा मैले सुरुमै भनेको छु, त्यहाँ नै चाहिँ किन बनाउनु पर्यो त केबुल कार? हाम्रो सभा पोखरी छैन जो मान्छे चाहँदा पनि पुग्दैन, हाम्रो शिवधारा छैन जहाँ चाहँदा पनि पुगिँदैन, त्यस्तो ठाउँमा नि गरिदिनुहोस् न भन्दाखेरि चाहिँ अब बिजनेस प्रपरली बिजनेस भ्यू भएकोले गर्दा मैले भने म मुक्तिनाथ गएको छुइनँ, नभए मलाई लाग्छ पशुपति थानभन्दा पशुपतिनाथको या तीर्थयात्रीहरूभन्दा केही कम मात्रै हो क्या मलाई पाथिभराको त्यो लाभा लस्कर देख्दा त्यत्रो फ्लो छ पब्लिकको।
पुग्दैन।
त्यही भएर सायद चन्द्रजीले भनौँ होइन, चन्द्र ढकालज्यू जो होइन यो केबुल कारको ओनर हुनुहुन्छ, उहाँले चाहिँ ताक्नुको कारण भनेको चाहिँ अब त्यही त हो, 100 रोपेर 1000 फलाउने नै हो।
मालिक हो।
र त्यो भएकोले त्यो चाहिँ चिज गलत छ। पब्लिक पार्टनरसिप प्रोग्राम
उनको त व्यापार भन्दा पनि त्यहाँनिर माथि चाहिँ मन्दिरमा उठ्ने भेटीसम्मको टार्गेट हो भन्ने आन्दोलन रथ पक्षले भनिरहेछन्, यसलाई चाहिँ कसरी लिनुभएको छ?
भेटीको बारेमा त त्यहाँ समिति छुट्टै छ, सरकारी समिति रहेछ त्यहाँनिर होइन, किनकि लाखौँ करोडौँ उठ्दो रहेछ।
जसरी जस्तो चन्द्रगिरीले चाहिँ
तर त्यो पनि अहिले पनि तथ्यपरक चाहिँ त्यो पनि एक्ज्याक्ट आउँछ चाहिँ भनिँदैन, न पशुपतिको भेटी क्लियर छ न त्यहाँको भेटी। तर भेटी पशुपतिभन्दा पछाडि धेरै ठुलो भेटी उठ्ने भनेको पाथिभरा रहेछ र त्यो आक्षेप मात्रै हो, किनकि भेटीको पैसा उठाउनु पर्दैन त्यत्रो केबुल कारको ओनरलाई, त्यो पनि मल्टिपल होइन चाहिँ एरियाहरूमा डेभलप गरिसकेको चिजले। तर यति चाहिँ हो, यहाँ पनि उहाँको बिजनेस भ्यूबाट आँखा चाहिँ परेको, तर पब्लिक पार्टनरसिप भएर जान सक्नु भएन। उहाँले भन्नुपर्छ होइन कि त
जस्तो अहिले पछिल्लो समय आन्दोलनकारीहरूको आवाज दबाउनुको निमित्त राज्यले जुन किसिमको दमन गर्यो नि त्यहाँ आन्दोलनकारीमाथि, त्यहाँ प्रहरीले चाहिँ
होइन राज्य अराजक हुन्छ होइन, आन्दोलन अराजक हुन्छ, राज्य त्यसलाई सन्तुलन गर्न खोज्छ। त्यसको मतलब गोली नै चलाउनु पर्छ भन्ने त होइन, गोली चलाउनु पर्छ, तर हरेक आन्दोलनको एउटा क्लाइमेक्समा गोली त चल्छ, किनकि आत्मरक्षा गर्दा गर्दै पुलिसहरू पनि आवेशमा आउँछन्, प्रहरी साथीहरू, सेनाको साथीहरू, सशस्त्रहरूलाई पनि आवेश हुन्छ, उनीहरूमा पनि तातो खुन हुन्छ।
बन्दुकै उठाउनु पर्ने, गोली नै हान्नुपर्ने युवाहरूलाई
त्यो भएपछि आफूलाई ढुङ्गा लागेपछि उसँग भएको हतियार चलाउन बाध्य हुन्छन्, त्यो आवेशमा नआउनु पर्ने हो तर आउँछन्, त्योमा ह्युमन बिङ त नेचरै हो।
होइन। तपाईँ जतिको मान्छेले यो कुरालाई किन यति सिरियस नलिकन अभिव्यक्ति दिँदै हुन्छ?
त्यहाँ होइन, मैले सिरियस लिएको छु। मैले हिन्दी फिल्मको आन्दोलन गर्दा चाहिँ लगभग हाम्रो के भन्छ ऋतिक रोशनको काण्डमा मैले अमुक व्यक्ति मरेको देखेको छु होइन, किनकि झ्यालबाट आन्दोलन गरेको रमित हेरिरहेको मान्छेलाई हवाई फायर गर्दा झ्यालबाट सिसा फुटेर गोली लागेर मरेको पनि छ। विद्यार्थी आन्दोलन त्यहीँबाट चर्केको थियो। अनि यो कोशी प्रदेशको नामाङ्कनको विषयमा पनि एक आन्दोलन एक हदसम्म उठ्यो, त्यो पनि राम्रो थियो।
हो
तर जुन बेला आफूले अभिमत जाहेर गर्ने बेलामा कमजोरी गर्ने अथवा सर्प उम्किसक्यो अनि गो चुट्ने यो खालको आन्दोलनमा चाहिँ मेरो विमति छ। अहिले पनि पोलिटिकलाइज नगरिदिनुहोस् यो विकासको कार्यक्रममा भन्ने हो, बरु सम्झौता गरिदिनुहोस्। पब्लिक पार्टनरसिप कसरी हुन्छ, वृद्ध आमा बुवाहरूलाई कतिको होइन अब चाहिँ सहजीकरण हुन्छ र कति छुट हुन्छ। अथवा म त भन्छु चन्द्र ढकालज्यूले घोषणा गरिदिनुपर्छ क्या, जब 60 वर्षभन्दा उँभो जब सरकारले सम्मानित गरेको प्रौढ व्यक्तिहरू छ नि, उहाँहरूको लागि चाहिँ फ्री अफ कस्ट भन्ने त के बिग्रिन्छ त? उहाँको फ्यामिलीहरूले पैसा तिर्छ, आमा बुवाले त सहजै रूपमा जानु पाउँदा त्यो पनि एउटा प्याटर्न हुन्छ नि, त्यो प्याटर्न त खोज्नु पर्यो। तर त्यसको मतलब यसलाई बन्नै दिनु हुँदैन भन्नु भनेको चाहिँ फेरि पनि विवादित होस् नहोस् थाहा भएन, ढुङ्गामै ढुङ्गे युगमै बस्नुपर्छ भन्ने चाहिँ होइन हरेक तीर्थ ठाउँमा। तर फेरि पनि मेरो मतलब चन्द्र ढकालज्यूले भन्नुपर्छ, म चन्द्रगिरी होइन र मनोकामना पछाडि म होइन मुकमुलुङ आइपुगेको छु, अब यो पछाडि म सभा पोखरी र होइन ऊ चाहिँ शिवधारा पनि पुग्छु, त्यहाँ पनि लगानी गर्छु भनेर पनि एउटा सिम्प्याथी चाहिँ कलेक्सन गर्नुपर्छ। नभए जहाँ भिड छ त्यहाँ मात्रै व्यापार गर्नको लागि चाहिँ त्यो छुट उहाँलाई छैन।
होइन, कुनै अमुक व्यक्ति कुनै व्यापारीले यसरी त्यो ठाउँमा लगानी गरिरहँदाखेरि त्यो ठाउँको इन्डिजिनियस पिपुलहरूको त
पुँजीवादी काम तपाईँले भनेको कुरा मैले बुझेँ केशर चाहिँ, पुँजीवादी शैलीमा पुँजीवादी ढङ्गको गणतन्त्रमा हुने भनेकै पुँजीपतिहरूको लगानी हो। सरकार असफल हुन्छ र करप्टेड हुन्छ, त्यो भएपछि त्यो चिजमा चाहिँ व्यक्ति हाबी भएर जान्छ जसले मुनाफा कमाउँछ।
हो हो
तर मुनाफाको पनि एउटा चरण हुन्छ, जब मुनाफाको हद भन्ने चरम नाग्छ त्यस पछाडि उसले अटोनोमिक ढङ्गले चाहिँ उसलाई पनि त्यसलाई कट आउट गर्छ। त्यसैको लागि हामीले साम्यवादी गणतन्त्र, समानुपातिक व्यवस्था भन्दै आएका त हौँ नि, तर पनि अहिले पनि पुँजीपतिहरूको लागि मात्रै ल्याएको गणतन्त्र जस्तो भयो। हजारौँ शहीदहरूको रगत होइन फितलो महसुस भएको छ, गद्दारहरूको लागि भएको थियो कि भन्ने पनि बुझिन्छ।
हो
त्यो भएकोले गर्दा अहिले पुँजीवादी गणतन्त्रहरूमा हाबी हुने भनेकै हाम्रो दलाल पुँजीपतिहरू हुन् र दलाल पुँजीपतिहरूले जहिल्यै पनि रिसोर्समा 100 लगानी गरेर 1000 कमाउने, लाख कमाउने टार्गेटमा राखेका हुन्छन् र त्यस्तो अवस्था पनि हुन्छ। तर प्रकृति त्यति सजिलो छैन। अहिले विज्ञानले पनि तपाईँहरूलाई याद गराइसकेको होला, यो साता मात्रै अमेरिका जस्तो सम्भ्रान्त मुलुकले 90% सेयर गिराएको होइन कम्पनीहरू जो डिप्सिकको कुरा गरिरहँदाखेरि हामी चाहिँ अहिले पनि
हो एलन मस्कले लाखौँको सङ्ख्यामा के अरे आफ्नो कम्पनीबाट कर्मचारी निकालेको छ।
निकालिदिइसकेको छ। उसको भन्दा नि युएस एडबाट निकालेको हो, उसले चाहिँ सल्लाह मात्रै गरेको।
हो
युएस एड चाहिँ आतङ्ककारीहरूको संस्था हो, यहाँ राख्नु हुँदैन भनेर आज मात्रै थुप्रै जागिर होइन थुप्रैजनाले गुमाउनु भयो। त्यो एउटा प्याटर्न थियो भने
हो
जस्तो यो पाथिभरामा चाहिँ जुन राजनीतिकरण एउटा पोलिटिकलाइज भएको छ भन्ने भाष्य तपाईँले भन्नुभएको छ, त्यहाँ त जनताहरू राजनीतिक दलको हिसाबले भन्दा पनि आफ्नो हितको लागि भनेर उनीहरू सडकमा निस्किएका छन्। यो राजनीतिकरण चाहिँ कसरी भयो, तपाईँको एनालाइसिस के छ?
कस्तो हुन्छ भने राजनीतिकरण गर्दाखेरि सबैभन्दा सजिलो धर्मको प्याटर्नबाट हुन्छ, किनकि धर्म गर्नेले कहिले क्वेसन गर्दैन क्या, वाइ पनि भन्दैन, हु पनि भन्दैन, वेन पनि भन्दैन। त्यो भएकोले धर्म चाहिँ यति सजिलो विषय हो कि धर्म मान्ने मान्छेहरू भनेको चाहिँ केही न केही चाहिँ अलिकति पुरातनवादी नै हुन्छन् र पुरानो चिजलाई नै उनीहरूले होइन एक्सेप्ट गर्छन् र त्यसलाई तोडफोड गर्न दिँदैनन् भन्ने हो। त्यसको मतलब हाम्रो सरकार चुकेको छ क्या। हाम्रो सरकार कहाँनिर चुक्यो भन्दाखेरि विकास ल्याउनुभन्दा अगाडि, विकास थोपर्ने चिज होइन क्या, विकास आवश्यकता हुनुपर्छ, विकास थोपरेर हुँदैन। अहिले धमाधम त्यहाँनिर केबुल कार दिने नै होइन थियो, कम्तीमा पनि त्यहाँको सहज वातावरण र सहज मैत्रीवत व्यवस्था गरेर त्यहाँको मान्छेहरूलाई सहजै ढङ्गले होइन चाहिँ तीर्थयात्रा गर्न सक्ने बाटो बिजुली बनाइदिएको भएदेखि नि हुन्थ्यो।
हो
अहिलेसम्म बिजुली पुगेको छैन। तपाईँ भन्नुहुन्छ बिजुली लानु हुँदैन मुकमुलुङमा।
हो
मैले जेनेरेटरबाट वेल्डिङ गरेको देखेको छु, जो अहिले त्यो स्नोफललाई रोक्नको लागि त्यो एउटा प्यासेज बनाएको छ, तलैदेखि बन्दै आएको छ, त्यहाँ लाखौँ करोडौँ गएको छ।
हो
किनकि एउटा सिमेन्ट बोकेर पुर्याउँदा माइनसमा होइन, माइनसमा जाँदाखेरि त्यो उहाँ पुग्दाखेरि डल्लो भइसकेको हुन्छ क्या, ढिका भइसकेको हुन्छ त्यो। अनि हमरले फुटाएर बढेको त्यो प्लास्टरले कतिन्जेल थाम्छ होला क्या। अनि त्यहाँनिर जेनेरेटरले वेल्डिङ गरिरहेको देख्दाखेरि मलाई लाग्यो होइन हौ, तल्लो त्यो सानो फेदीसम्म पनि बिजुली बल्छ, यो टपमा चाहिँ किन बिजुली नल्याइ पुऱ्याएको होला भने हामी त्यो आदिम सभ्यतामा नै त्यो मन्दिरलाई राख्न खोजिरहेको हो भने फेरि उत्तराधुनिक बिल्डिङ साइडमा बनिरहेछ क्या गेस्ट हाउस जस्तो तरिकाको, त्यो चाहिँ युरोपियन शैलीमा छ क्या।
हो
मैले भने त्यहीँनिर आक्रमण भएको छ नि त्यतिखेरै, आजभन्दा 10 वर्ष अगाडिदेखि नै बन्दै आएको बिल्डिङहरू रहेछ त्यहाँनिर।
हो
त्यो चिजमा आक्रमण भएको त कसले पनि देखेन नि त।
हो
त्यो चिज अहिले मसँग आउनुहोस् न भिडियोमा, युरोपियन शैलीको घरहरू छ त्यहाँनिर होइन, सिङ्गल एक तले घरहरू।
हो।
यो चाहिँ अब कसको लागि भन्दा पुजारीहरूको लागि भन्दा पुजारीहरूको लागि युरोपियन मोडलको घर बनाउनु जरुरी छ त त्यहाँनिर भन्ने कुरा चाहिँ कसैले देखेन। तर आज चन्द्र ढकालको केबुल कार चाहिँ देखियो। किन भन्दाखेरि अहिले इस्यु चाहिँ के भएको छ भने कुनै पनि इस्युहरूलाई इभेन्ट वाइज चाहिँ पोलिटिकलाइज गरिन्छ र त्यो गर्नु भनेको सिम्प्याथी चाहिँ त्यो मिसन 84 नै हो। चाहे लौरोले उठोस्, चाहे मुढा लिएर उठोस्, चाहे होइन अब चाहिँ घन्टी लिएर उठोस्, तर मकसद भनेको पोलिटिकलाइज हो। यो चिजमा जनता जागरुक हुनुपर्छ र छाती थाप्नु जाँदा पनि कम्तीमा राष्ट्रको लागि मैले थाप्दैछु भन्ने हुनुपर्छ, ताकि एउटा मुठीभर होइन एउटा चाहिँ नेतृत्वको लागि नेता बोक्ने काँधमा हाम्रो चाहिँ भनौँ न जनवादी क्रान्तिकै इतिहास हेर्यो भने नि गणतन्त्र आउँदाखेरि 17,000 शहीद भन्ने चलन छ। 17,000को शहीद नाम भन्दाखेरि 17जनाको पनि रेगुलर आउँदैन, प्याटर्न वाइज भएको छ, शहीद पनि फितलो भएको छ। यतिसम्म कि मैले भने नि सामान्य एक्सिडेन्टमा भएको, गाडी एक्सिडेन्टमा मरेको व्यक्तित्वहरूलाई पनि शहीद घोषणा गर्ने कल्चरले गर्दा शहीदहरूप्रति अपमान भइरहेको बेला अरू शहीद थपिन्छु भनेर हिँड्नु चाहिँ आजको युवाहरूको मूर्खता हो। त्यसैले प्लिज तपाईँहरू सचेत बन्नुहोस्, बाँचेर क्रान्ति गर्नुहोस्, क्रान्ति दिमागमा ल्याउनुहोस्, फिजिक्समा होइन, ढुङ्गा र गोलीमा तपाईँ अहिले क्रान्ति नखोज्नुहोस्, बोलीमा खोज्नुहोस्। त्यही भएर म भन्छु सरकारले डेभलप गर्नुभन्दा अगाडि पहिला ब्रेन डेभलप गर्नुपर्छ, तब मात्रै डेभलप सम्भव छ, विकास आउन सक्छ। नभए स्थिर डेभलप भएन भने तपाईँले लगाइदिएको पाइप, जब हामी हर्क साम्पाङको एरियाको पाइपको कुरा गर्छौँ, आगो लगाएर डढाइदिएर रोइरहेको अवस्थामा पनि मैले त्यही कुरा बोलेको थिएँ त्यहाँ।
तपाईँको आशयलाई हामी यसरी बुझ्न सकिन्छ कि त्यहाँ उठाएको आवाजहरू, आन्दोलनकारीले उठाएका आवाजहरू बेतुक्का छन्, पाल्तु छन्।
किन 60% चाहिँ पोलिटिकलाइज हो, यसलाई बेतुक नभनौँ, पोलिटिकलाइज गरियो र मिसन 84लाई टार्गेट गरेर उठाइयो। कोशी प्रदेशको नामाङ्करण गर्नुभन्दा अगाडि नै भोट तपाईँले पुरातनवादी साथीहरूलाई दिनुभयो, जुन राजनीतिले कोशी नै पछ्याउँथ्यो त्यस्तो साथीहरूलाई इलेक्टेड गरेर पठाएपछि संविधानले निर्णय गरेर 2/3 मतले नामाङ्कन गरेपछि भुइँ चुट्नुभयो, एकजना लाज्याङ साथीले शहादत प्राप्त गर्नुभयो। तर पनि यो किराँत प्रदेश जातीय विभेद योको बिचमा अहिले पनि उठान गर्न जरुरी छ।
अब अलिकति अन्तिममा हामी कार्यक्रमको अन्तिमतिर आउँ।
यसमा युरोप र अमेरिकाकै भिजन बात छ, किनकि युरोपियन युनियनको खिलाफमा जहिले स्ट्राटेजिज गर्छ अमेरिकाले, अमेरिका यो चिजलाई मान्दैन। अमेरिकाले मान्थ्यो भने अहिले पनि ग्रेट अमेरिका मेक एगेन भन्दैन थियो होला होइन, र अहिले आप्रवासीहरू हटाउँदैन थियो होला। र त्यो भएकोले अबको जेनेरेसन भनेको नेतृत्वले जुन कन्सेप्ट दियो त्यो कन्सेप्टलाई नै एब्जर्ब गर्ने र त्यसलाई एनालाइटिक्स गर्न सक्ने चाहिँ हुनुपर्छ। अहिले मैले त्यहाँ अधिकतम ढुङ्गा हान्ने साथीहरू विभिन्न लिम्बुवान क्षेत्रबाट आएको त देखेको छु, मुठीभर क्षेत्रबाट आउनु भएको छ, थोरै हुनुहुन्छ, तर भोलि बृहत अहिले आन्दोलन पनि चलिरहेको छ, चल्दै पनि जान्छ। यो सरकारले के भन्छ भने सहजीकरण गर्न सकेन भने यो अझै माथि उठ्नेवाला छ।
अब अलिकति
तर यसको अर्थ भनेको फेरि मिसन 84मा गएर बुलेटबाट ब्यालेटबाट नै जाने हो, ब्यालेटमा जान्छ, बुलेट हुँदै गएर र त्यसको सिम्प्याथी जित्ने क्रममा केही साथीहरूले राजनीति गर्नुभयो होला। तर म पनि एउटा याक्थुङको छोरा हो, लिम्बू हो, तर म विज्ञानलाई राम्ररी बुझ्छु र धर्मलाई आफ्नै ठाउँमा राख्छु, किनकि विज्ञान र धर्म दुइटै एकअर्काको परिपूरक चाहिँ हुन्। किनभने पुष्प विमानको परिकल्पना हिन्दू धर्मले गरेको थिएन भने राइट दाजुभाइले प्लेन उडाउने नै थिएनन् र आज हामी बुद्ध एयर चढेर काठमाडौँ जान पाउने पनि थिएनौँ। त्यसको मतलब हामी चाहिँ ढुङ्गाकै चाहिँ गुफामा बसिरहनु पर्छ भनेको भए सिंहमरमरको आज होइन चाहिँ विभिन्न चाहिँ ठुल्ठुला नामका टावरहरू बन्ने थिएनन्, हामी ढुङ्गैभित्र रहन्थ्यौँ। त्यसको मतलब धर्म पनि केही चाहिँ चिजमा चाहिँ हुन्छ। धर्म चिजलाई जोगाउने भनेको त्यसको पारिवारिक पर्यावरण र बनाउने हो। अहिले धर्मकै कुरा गर्दाखेरि अहिलेको गोम्बा बनाउने शैलीहरू पनि फरक भइसकेको छ। च्यातर र इँटाहरूले प्लास्टर गरेर गुम्बा बनाउन चालियो, त्यसको स्तूपाको शैली भनेको हराएर गएको छ। किराँतहरूले अधिकतम क्रिस्चियनाइज भइसकेको अवस्था छ। त्यो बेला चिन्डो बिर्सिसक्नु भएको छ। मैले कतिपय बौद्धिकलाई भनेको छु, तपाईँहरू कुनै दिन चिन्डोको रिसर्च गर्नको लागि, थेसिस गर्नको लागि चिन्डोलाई रिसर्च गर्ने दिन आउँछ र सरकारले बजेट छुट्याइदिनुपर्छ। तर आज चिन्डोलाई माया गरौँ न, तिनचुलालाई माया गरौँ न, किनकि त्यो हाम्रो कल्चर हो भन्दाखेरि होइन, हामी चाहिँ यो छोडेर आएको पनि भन्नुहुन्छ, फेरि किराँती सभ्यताका कुरा गर्नुहुन्छ, फेरि आफूलाई चाहिँ वेस्टर्नाइज गर्न चाहनुहुन्छ। यो भएर दोभाष छ क्या। अहिलेको प्रकृति भनेको, अहिलेको हाम्रो जनता, अहिलेको हाम्रो विवेक भनेको मध्यमार्गीमा छ। त्यो भएकोले हामीलाई धर्म पनि चाहिएको छ, विज्ञापन पनि चाहिएको छ। फोनमा टावर टिप्दैन तपाईँको मुखमुलुङमा गइसके पछाडि, तर तपाईँलाई त्यहाँ टावर चाहिएको छ। तर अनि तपाईँ हिँडेर जान्छु भन्नुहुन्छ, केबुल कारलाई विरोध गर्नुहुन्छ, त्यो एउटा गलत इस्यु चाहिँ हो। तर मैले भने गर्ने काममा सरकारले गर्न नसकेको कुरा भनेको त्यहाँको पब्लिकहरूको ब्रेन डेभलप गर्न नसक्नु हो एउटा। दोस्रो कुरा भनेको धार्मिक क्षेत्रलाई कसरी उजागर गर्नुपर्छ भन्ने बारेमा थोर बहुत होइन त्यहाँ महानगरको मेयरहरूबाट सिक्नुपर्छ क्या, बालेनजीहरूबाट, किनकि हरेक धर्मको आस्था भनेको त्यहाँको प्रकृति र त्यसको निर्माण पनि हो। त्यो भएकोले तपाईँ मुखमुलुङमा बनेको त्यो आधुनिक बिल्डिङ भन्नु न, अब एक तले बिल्डिङहरू छ युरोपियन शैलीको, त्यो चिज बनाउँदा पनि विरोध चाहिँ गर्नुपर्थ्यो, किनकि त्यहाँ त्यो बिल्डिङ बनाउन आवश्यक थियो थिएन, अथवा बनाउँदा कस्तो हुनुपर्थ्यो, प्राकृतिक हुनुपर्थ्यो, प्राचीन हुनुपर्थ्यो होइन भन्ने चाहिँ मेरो पनि हो, मसँग हो। त्यो भएकोले र सँगसँगै त्यहाँनिर बाटोमा हिँड्नुको लागि लाखौँ लगाएर सिँढी बनाइदिएछ र सिँढीमाथि हामी त्यो स्नोफललाई रोक्नेको लागि एउटा फेब्रिक होइन छाना पनि लगाइएको छ। त्यो चिज चाहिँ करोडौँ खर्च भएको छ, तर त्यो सापेक्षिक त्यसको प्रतिफल चाहिँ आएको छैन। त्यहाँ पनि घोटाला भइरहेछ भन्दाखेरि फरक पर्दैन त्यहाँ पनि। र त्यो दोस्रो कुरा, जो आस्थामा म पनि पहिलोचोटि गएको हो र म जस्ता थुप्रै पहिलोचोटि जाने आमा बुवाहरू बिजोक हुनुभएको थियो क्या बाटोमा, उहाँहरूसँग पैसा थियो कि थिएन, तर जानुपर्ने भएकोले बुइ चढेर जानुको अलावा अहिले त्यसैलाई मेकानिजम मिलाएर कान्छी देवी थानको आपत्ति छ त्यो नागेर जान दिन्न भन्ने त्यो सही हो, किनकि पाँच कन्याको पूजा पाँचै देवीहरूको बिचबाट गर्दै जानुपर्छ भन्ने हो। त्यो विषयमा मैले पनि एनालाइटिस गरेको छु र कान्छी थानदेखि को पूजा गरिसकेपछि धागो टान्दै माथि जानुपर्छ, फेरि अलिकति माथितिर गइसकेपछि फेरि होइन त्यसलाई टेकअप गरेर त्यो प्यासेन्जरलाई टेकअप गरेर फेरि होइन ठुली देवी थानकोमा पुर्याउँदाखेरि अपोजिट साइडमा लगेर ल्यान्ड गर्नुपर्छ। मैले भने शिरमा लगेर ल्यान्ड गर्नु पाइँदैन होइन। त्यो भएकोले गर्दा त्यो पवित्र क्षेत्रलाई चाहिँ नमास्ने गरी प्राविधिक ढङ्गले सन्तुलन गर्दै बनाउनु चाहिँ पर्छ। फेरि पनि म भन्छु केबुल कार चाहिँ बनाउनु पर्छ, अझ त्यहाँ मात्रै होइन, हाम्रो सभा पोखरीमा बनाउनुपर्छ, हाम्रो होइन चाहिँ शिवधारामा बनाउनुपर्छ भन्ने हो, किनकि सहज रूपमा पुग्न सकोस् सबै मान्छे भन्ने नै हो। र बुढापाकाहरू हो तीर्थमा जाने भनेको जब हामी भगवान्को प्यारो हुने अवस्था हुन्छ त्यो बेला चाहिँ धर्मप्रति इभन म 40 कट्नुभन्दा अगाडिको सोच र 40 कटे पछाडिको सोचमा फरक छ होइन।
अब अलिकति कार्यक्रमको अन्त्यमा आउँ होइन।
त्यो भएकोले गर्दाखेरि यो धार्मिक क्षेत्रको विकासलाई चाहिँ विरोध गर्न चाहिँ हुँदैन, तर त्यसलाई प्रकृति र होइन संस्कृति मैत्री बनाउँदै चाहिँ लानुपर्छ भन्ने।
अब अहिलेको अवस्था हेर्दाखेरि आन्दोलनकारीहरूले सरकारलाई पछाडि हटाउन खोजिरहेको देखिन्छ र सरकारले आन्दोलनकारीलाई पछाडि हटाउन खोजिरहेको देखिन्छ। अब यस्तो अवस्थामा समस्या समस्या छ, अब यसको निकास के हुन सक्छ? अन्तिममा छोटोमा।
सम्पूर्ण आन्दोलनकारी मेरो हैन दाजुभाइ हैन याक्थुमहरू किराँतहरूलाई एउटा कुरामा म सहजीकरण गरिदिनुहोस् भन्छु। मुकुम्लुङको एङ्गलबाट मात्रै आन्दोलन नगरिदिनुहोस्। त्यो आर्यन समाजको पनि मन्दिर हो जसलाई हामी पाथिभारा पनि भन्छौँ हैन।
हो,
पाथिभारा र मुकुम्लुङ आफ्नो आफ्नो भाषाबाट पुकार्न पाइन्छ इष्टदेवहरूलाई, त्यो कुरामा सबैको अधिकार छ। यसलाई दुवै तरिकाबाट आन्दोलनमा समेटेर लानुपर्छ, पाथिभारा उर्फ मुकुम्लुङ भनेरै लानुपर्छ। र धार्मिक क्षेत्र भनेको सबैको हुन्छ, त्यहाँ मुसलमान आउँदा पनि छिर्न पाउनुपर्छ भन्ने नै हो। हिन्दू भनेको चाहिँ हैन अब चाहिँ अलिकति फराकिलो धर्म पनि मानिन्छ र किराँत भनेको त झन् प्रकृति प्रेमी हो, सबै खोला नाला वन बाँदर होइन सर्प होइन चाहिँ चिलसिल सबैलाई पूजा गरेर हामी प्रकृतिको पूजक पनि भन्छौँ भने प्रकृतिलाई दोहन नगरिकन बनाउनु त पर्छ, किनकि हजारौँ तीर्थयात्री बिजोग भएको देखेको छौँ, करोडौँ सम्पत्ति घोटाला भएको हामीले अब चाहिँ मिथकहरू सुन्दै आएको छौँ, प्रमाण नपुग्ने कुराहरूलाई भन्न त मिल्दैन, तर पनि त्यहाँनिर डोनेसन दाताहरूले बन्द सूचीमा दिएको होइन दानहरू र त्यहाँ भेला भएको चन्दाहरूको अक्षररूपी कहिले पनि एड हुँदैन, हामीले पनि प्रत्यक्ष देखेका छौँ र निकै ठुलो धनराशि उठ्छ भनेर हामीले त्यहाँ सुनेको पनि छौँ र त्यो हुँदै आएकोले गर्दा जे होस् मुकुम्लुङमा केवुलकार बनाउँदा प्रकृति मैत्री र संस्कृति मैत्री बनाउनुपर्छ।
प्रकृतिलाई दोहन नगरी कसरी बनाउन सकिन्छ?
कान्छी देवी थानमा टेकअप गर्दै फेरि त्यसलाई ल्यान्ड गरेर फेरि रिले गरेर माथि चढाउनुपर्छ। र म चाहिँ भन्छु अझ त्यो माथिल्लो फेदी होइन, तल्लो फेदीबाट होइन कि हामी चाहिँ फुङलिङबाट एयरपोर्ट झर्नु बित्तिकैबाट चाहिँ चढ्नुपर्छ भन्ने हो, त्यति लामो दूरी चाहिँ हुनुपर्छ भन्ने हो। त्यहाँसम्म त इजी बाटो छ, एक्सेस छ, जसरी पनि जान सकिन्छ। जाँदा त अप्ठ्यारै छ, यता सङ्कोचबाट जाँदा त अप्ठ्यारै छ र पनि तेह्रथुमबाट जाँदा अलिक सहज छ, अनि त्यस पछाडि मूलघाटबाट जाँदा निकै सहज छ। करिडोर अलिक लामो भए पनि पहिला इलामबाट गइन्थ्यो, इलामबाट घुमेर जाँदा धेरै घुमेर जानु पर्थ्यो। विकासले छोट्याउँदै ल्याएको छ, अझै छोट्याउनको लागि केबुल कार चाहिँ चाहिन्छ, तर त्यहाँको सम्मानसहित, त्यहाँको आदिवासीको होइन मान र सम्मानसहित, त्यहाँको प्रकृतिलाई दोहोर नगरी संस्कृति मैत्री भएर जानुपर्छ, रिलिजन मैत्री भएर जानुपर्छ।
प्रकृतिलाई दोहन नगरिकन केबुल कार चाहिन्छ।
केबुल कार त चाहिन्छ त्यहाँनिर, किनकि त्यो म आफूले स्वयं प्रत्यक्ष फेस गरेको हो। धेरैको ट्रोलमा सायद यो पछाडि पनि मेरो यो कमेन्टमा आउँछ होला, तर कमेन्टमा गाली गर्नुलाई बौद्धिकता भनिँदैन साथी हो, किनकि त्यहाँ गएर दुःख पाउने तीर्थयात्रीहरूलाई सोध्नुपर्छ के चाहिन्छ के चाहिँदैन होइन। एउटा सामान्य मकै पनि एक पोका मकैलाई पनि 300 रुपियाँसम्म तिर्नुपर्छ, त्यति महँगो छ भनेपछि त्यसलाई पनि घटाउनुपर्छ। अनलाइन बुकिङ गर्दा मात्रै सुत्न पाइने ठाउँहरू छन्, ताकि त्यति हाइफाई भएको होटल पनि छैन, तर पनि अनलाइन बुकिङ भएर चाहिँ बढी नै होइन दाम बढाबढ भएको पनि पाइन्छ। खानाको पनि म्याक्सिमम् दाम छ ती तल होइन, त्यहाँनिर फुलिङमा धेरै राम्रो खाना धेरै सस्तोमा पाइन्छ भने माथि सामान्य लेकको खाना हो, पुर्याउन साह्रो पर्छ होला, तर पनि त्यत्रो स्ट्यान्डर्डमा त्यो चाहिँ सादा खानालाई नै त्यत्रो महँगो लिनुपर्छ जस्तो चाहिँ लाग्दैन। त्यो चिजमा पनि सरकारले र त्यहाँको स्थानीय सरकारले चाहिँ ध्यान दिनुपर्छ र मेयर साहबले पनि जनताको कुरालाई बुझेर जनताको अधिकारको लागि लड्नुपर्छ, ताकि चन्द्र ढकालको एउटा फाइदाको लागि होइन, आदि नगरपालिकाले लगानी गर्छ र यहाँको जनताहरूबाट नै त्यो होइन सञ्चालित हुन्छ, त्यहाँको स्टाफहरू त्यहीँको हुन्छ भन्ने बारेमा पनि अब नहुन सक्छ, किनकि अलिकति त्यो टेक्निकल ज्ञान नभएको साथीहरू त्यहाँ स्टाफ कसरी पो हुने र होइन, त्यो भएकोले गर्दा त्यो चाहिँ अलिक छैन। तर पनि त्यहाँबाट कमाएको पैसाले त्यहाँ लाभांश त्यहीँको जनताहरूले प्रत्यक्ष रूपमा पाउनुपर्छ, त्यहाँको बच्चाहरू पढ्नु पाउनुपर्छ, विद्यार्थीलाई फ्रीमा बोक्नुपर्छ, बुढापाकालाई फ्रीमा बोक्नुपर्छ होइन, 60 वर्ष कटेकोहरूलाई भनेर सहजीकरण गरेर लाँदा राम्रो हुन्छ होला सरकार।